अस्ति यो के सुनको प्राइस एकदम तलमाथि हुन्छ, त्यसमा त एक्टिभली लागिराख्नु भएको थियो नि त।
ए त्यसमा मैले रमाइलो लागेको सुनको प्राइस।
कति कति जम्मा गर्नुभएछ सुन भन्नु त?
मेरो मिसेसले अब कति हुन्छ थोरै।
ए, तपाईँ चाहिँ के इन्ट्रेस्ट छैन?
म चाहिँ त्यसमा इन्ट्रेस्टेड छैन।
देख्नु त देखिरहेको छु होइन मैले चाहिँ।
यो चाँदी चाहिँ मिसेसले मेरो बनाइदिनु भयो, त्यहाँदेखि अरू छैन मेरो कतै पनि।
हजुर, ओम देखिरहेको छु, सिलाम सागमा देखिरहेको छु, अलिकति स्पिरिचुअलिटी। ओ, हातमा पनि ओमको पुरा ब्रेसलेट पनि छ, त्यो पनि ओम।
छ, यहाँ पनि ओम छ।
शिवजीको एकदम ठुलै भक्त हो तपाईँ?
एकदम गणेशको मेन, शिवजीको त हो नै पहिलेदेखि गणेश।
हजुर, गणेशको चाहिँ केही लाउनु भएको छैन?
अब यहाँ गणेश भगवान्को पनि छ, है ओम पनि यहीँ छ।
ओके, पाइराइट पनि देखिरहेको छु मैले, होइन?
अनि यो चाहिँ मलाई विशेष थाहा छैन, मिसेसले लगाइदिनु भयो।
सुनिन्छ, मलाई पनि खासै त्यति त थाहा छैन, सुनेको चाहिँ यो लाएपछि चाहिँ धनको एकदमै प्राप्ति बढ्छ रे भनेर चाहिँ हो के अरे भइरहेको नि त।
हो के अरे, मैले त्यो रिजल्ट देखिरहेको छैन।
त्यसो त पक्कै पनि होइन होला, रिजल्ट नदेखेकै हो त।
त्यस्तो होइन, चेन्जेस भएको छैन नि त। भनेको त्यो अब यो लगाइसकेपछि बढ्नु पनि टाइम लाग्छ कि जस्तो छ।
यिनी स्पिरिचुअलिटीकै कुरा गर्नुपर्दा कतिको स्पिरिचुअली इन्क्लाइन्ड हुनुहुन्छ तपाईँ?
एकदमै धेरै। मेरो बाबा पनि म बच्चैदेखि बाबाले त्यो भनौँ न पूजाआजा गरेको देख्ने, अनि पहिल्यैदेखि केही मलाई अलिकति केही तनाव भयो अथवा केही डर लाग्यो भने म चाहिँ पुकार्थेँ क्या भगवान्लाई, बुवाले भन्नुहुन्थ्यो। अनि मेरो फ्यामिली नै अलिकति स्पिरिचुअल छ, त्यही भएर।
सिरीसँग हामी म्युजिकको कुरा गर्ने कि कमेडीको कुरा गर्ने कि के को कुरा गरौँ? कस्तो मलाई त कस्तो अचम्म कि चिनिए त हामीले एज अ सिङ्गर म्युजिसियन भनेरै चिनिएको हो नि त होइन?
हजुर हजुर।
म अलिकति मोड्न चाहेँ कि, किन तपाईँले पनि त्यो मोड त लिइहाल्नु भयो होइन, कमेडीतिर कसरी?
यस्तो म एकदम इन्ट्रेस्टेड कमेडी म पहिलादेखि हेर्ने पनि, बच्चामा पनि म अलिकति त्यस्तै रमाइलो ठट्टा गर्ने, साथीभाइसँग रमाइलो गर्ने, जिस्किने बानी होइन, त्यो हुँदो रहेछ डेभलप हुँदै गएपछि अनि त्यो बस्दो रहेछ मनभित्रै। अनि त्यो हेर्ने इच्छा भएपछि अनि कतैबाट अफर आउँदाखेरि आफू पनि इल्म भन्ने इच्छा जागेर त्यो आफसे आफसे लाइन त्यता गएको जस्तो देखिया हो। लकी मान्छे
जस तर त्यो मनमा चाहिँ पहिलादेखि नै थियो
थियो, मसँग थियो। म त्यो एकदमै कमेडी भनेपछि एकदम इन्ट्रेस्टेड म।
है। तर त्यो अफर आउँदाखेरि कहिले पनि आफूलाई हुन्छ नि, किनभने तपाईँ त एउटा नाम चिनिनु भइसकेको नाम हुनुहुन्थ्यो एज अ सिङ्गर म्युजिसियन होइन, कमेडीमा लागेर झन् त्यो एउटा भइसकेको ब्रान्डलाई पनि केही ह्याम्पर गर्ने हो कि भनेर त्यो मनमा आयो कि आएन?
हजुर। मलाई यस्तो भयो, म आफू पनि कमेडीमा इन्ट्रेस्टेड, अनि जो विकी श्रद्धा हुनुहुन्छ उहाँहरूलाई भेट्दाखेरि चाहिँ कस्तो फिल भयो भने म र मेरो मिसेस जस्तो फिल भयो, उहाँहरूको बन्डिङ उहाँहरूले के गर्नु खोजेको होइन, के राम्रो गर्नु खोजेको जस्तो फिल भयो।
आफ्नै जोडी जस्तो।
अनि उहाँहरूसँग पर्सनली एट्याच पनि भएँ म उहाँहरूको क्रियाकलापले। अनि मलाई पनि होइन यो रिस्क लिइदिउँ के हुन्छ र, आखिर जिन्दगीमा अब के भएर आज भोलि होइन, केही न केही चाहिँ एउटा दिउँ आफूले मेरो तर्फबाट पनि कसैलाई हँसाउन सक्छु भन्ने छ भने म लेस किन ट्राई नगर्ने भन्ने गरायो। राम्रो भएको छ मलाई।
राम्रो भएछ नि भने त। अब तपाईँको त्यो ट्याग त कमेडियनको ट्याग त जोडि नै सकेको छ नि होइन? तर कहिले आफूलाई नै लाग्यो होला यो पर्फर्मेन्स त बेकार गरेछु किन गरेँ जस्तो, त्यस्तो पर्फर्मेन्स कुनै छ?
त्यस्तो मलाई छैन। म त एकदम अचम्म लागिरहेछ होइन, इजी छ एकदम फ्यामिली, झन् राम्रो ठुलो एउटा फ्यामिली भेटाएको छु कमेडी दरबारमा। म फेरि कमेडी मात्रै होइन, म्युजिकली पनि इन्भल्भ हुन्छु नि त।
हो
2-3 मिनट 4-5 मिनटमै पनि त्यहाँ केही कम्पोज शब्द सङ्गीत कम्पोज गरेर पनि गाउनु पाएको छु मैले। त्यो टेस्ट गर्ने ठाउँ पनि भएको छ त्यहाँ, हाम्रो जोडी बन्छ नि त।
हो
अनि कसैले एउटा मेरो आज यो एक्ट छ, तपाईँले एउटा गीत गाइदिनु भन्नुभएको हुन्छ होइन। अनि त्यसपछि तपाईँको के थिम भन्नुहोस् त भनेपछि मैले त्यो थिम अनुसार गीत बनाएर गाएको हुन्छु, अनि राम्रो भइदिरहेको हुन्छ त्यहाँ।
है।
त्यो पनि छ, एकदम धेरै राम्रो भएको छ त्यहाँ।
अब तपाईँलाई त्यहाँ सेट कमेडीको सेटमा त एउटा गीत गाइदिनु भनेर भन्ने रहेछ, हामीले त झन् यो म्युजिकल सोमै त कसरी गीतको रिक्वेस्ट नगर्ने? एउटा गीत तपाईँको कुनै?
हुन्छ, मलाई अहिले कि 2 महिना अगाडि रिलिज भएको, त्यति धेरै भ्युज त छैन। मलाई एकदम मन पऱ्यो, मेरो मिसेस र मैले गाएको गीत भएर पनि होला होइन।
म यो भ्युजको बारेमा कुरा गर्छु, तर पहिला हामी गीत नै सुन्छौँ।
ओके, त्यो एउटा मिठो गीत सुनाउन चाहन्छु, मेरै शब्द सङ्गीत आवाज मेरो मिसेसको। निष्ठुरीको कति छ मनमा पाप, एक्सरेमै देखाइदेऊ डाक्टर साहब। निष्ठुरीको कति छ मनमा पाप, एक्सरेमै देखाइदेऊ डाक्टर साहब, डाक्टर साहब।
मुटुको नरम तार छुनीलाई, माया मार्ने खुनीलाई, त्यसै टाढा हुनेलाई, धन्यवाद छ उनीलाई, जुनी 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 जुनीलाई, धन्यवाद छ उनीलाई, जुनी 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 जुनीलाई।
धन्यवाद छ तपाईँलाई पनि जुनी जुनीलाई हामीलाई तपाईँको यस्तो मिठो स्वरले चाहिँ गीत सुनाइदिनु भयो। हामी फेरि पनि गीत सुन्छौँ, तपाईँलाई त रिक्वेस्ट गराइरहेको छ। अब हाम्रो प्रोग्रामै त्यस्तो छ, सेटै त्यस्तो छ होइन, प्रोग्रामको नाम पनि quad be minor, right?
हुन्छ, be minor मनपर्ने, मलाई मनपर्ने कर्ड माइनर कर्ड एकदम।
तपाईँ चाहिँ हो तपाईँलाई नि?
मैले यो पनि माइनरमै छ यो गीत पनि होइन, अहिले गाएको पनि मलाई एकदम मनपर्छ।
ए ओके
मेरो एउटा गीत जस्तो अर्को एउटा अलि चलेकै गीत थियो अविरल माया कोसेलीहरू भन्ने, त्यो पनि मेरो माइनरमा, धेरै गीतहरू मेरो माइनरमा पाउनुहुन्छ,
हो। त्यो अलिकति मात्र चलेको गीत होइन नि, त्यो धेरै नै राम्रो चलेको गीत हो।
त्यो धेरै राम्रो चल्यो।
त्यसको पनि केही लाइन सुनौँ न।
हुन्छ, त्यसको त छोटो एउटा चर्चित भएको लाइन छ।
हुन्छ।
अविरल मायाको कोसेलीहरू केवल तिमीलाई, केवल तिमीलाई, केवल तिमीलाई, केवल तिमीलाई। यो हुक लाइन चाहिँ यही चलेको थियो है।
हो, यो एकदमै चलेको नै हो। कस्तो त्यो सुनिँदाखेरि पनि एज ए नन सिङ्गर होइन, हामीलाई त म्युजिकको बारेमा थाहै छैन नि होइन, तर कस्तो रिहर्स्ड भोइस जस्तो लाग्ने कि होइन, कतिको रिहर्सलहरू गर्नुहुन्छ, बिहानको तपाईँहरूको रियाजहरू कस्तो छ, कस्तो छ रुटिन
हजुर, मैले बिहान आधी घन्टा चाहिँ टाइम दिन्छु। धेरै जसो चाहिँ म भ्याउँदिनँ।
एभ्री डे?
फर इक्जाम्पल मेरो आजकल कस्तो बानी भएको छ भने ढिलो उठ्ने बानी हुन्छ नि त, जति सक्दो छिटो बिहान उठ्यो भने चाहिँ राम्रो हुन्छ। अनि टाइम पाउँदा चाहिँ गरिरहेको हुन्छु रियाज चाहिँ।
तपाईँको मिसेस पनि म्युजिकल ब्याकग्राउन्डबाटै, तपाईँ पनि म्युजिकल ब्याकग्राउन्ड, त्यो इन्भाइरोमेन्ट नै एकदमै म्युजिकल हुन्छ होला है घरमा त,
एकदमै एकदम एकदमै होइन, उठ्ने बित्तिकै म्युजिक गुन्जिरहेको हुन्छ मेरो, कि म के अरे मेरो छोरीले पनि गाइरहेको हुन्छ, छोराले, म, मेरो मिसेसले, म, हामी सबै म्युजिकली एकदम कनेक्टेड, आफ्नो हामीले सेयर गर्छौँ।
गुन्जिरहेकै हुन्छ। नानी बाबु त अहिले अलि सानै हुनुहुन्छ होइन, तर इन्ट्रेस्ट चाहिँ म्युजिकमा छ।
छ, मेरो छोरीले 4 वर्षमै एउटा सानो राइम्स गाएको थियो, अनि त्यो चाहिँ करोडौँमा गएको छ, मेरोभन्दा धेरै भ्यू छोरीकोमा छ।
ए रेकर्डै भएको हो त्यो?
छ उसले लगभग 15-20 वटा जति गाइसक्यो होला, गाइसक्यो।
ए ओके, गाइसकेको छ। That's really nice है। ओ अनि बाबु
बाबुले नि दिदीसँगै सँगसँगै गाइरहेको हुन्छ, तर धेरै गाउँदैन ऊ चाहिँ, उसको चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट छैन, तर अलिअलि स्वर राम्रै छ, त्यो बालगीतहरूमा चाहिँ फिट हुन्छ।
दिदीसँगै गर्छ। नानी बाबुले हामीहरू यही म्युजिकमा नै करियर बनाउँछौँ भनेर भन्नुभयो भने के भन्नुहुन्छ?
छोरीले त होइन, छोरीले त भनेको छ, मैले मेरो फ्यामिली नै पहिल्यैदेखि मेरो बाबा मम्मी नै कस्तो हुनुहुन्छ भने त्यो उहाँले पढाइको लागि कहिले पनि फोर्स गर्नुहुन्न होइन, जे गर्छौ राम्रो गर, गलत काम नगर, बट आफूलाई इन्ट्रेस्ट लागेको काम चाहिँ गर भन्नुहुन्थ्यो बाबाले पनि पछिदेखि।
अनेस्ट आन्सर।
अनि त्यही नै अब भन्छ नि एउटा मलाई पनि त्यस्तै छ, मेरो बच्चा बच्चीलाई चाहिँ मैले एकदम पढाइमा फोर्स गर्दिनँ। अनि छोरीले चाहिँ एकदम केपप फलो गर्छ क्या, कोरियन पप, अनि उसले गाउँछ पनि।
ए हो, आजभोलिको बच्चाहरू है एकदमै हो।
अनि अब एक दुईचोटि मैले हालेको पनि थिएँ टिकटकमा, भाइरल भएको थियो। अनि उसलाई इन्ट्रेस्ट छ, ऊ त अहिले भन्छ बाबा म तपाईँसँग बस्ने भनेको अब त्यो 5-6 वर्ष हो भने, किन भन्दाखेरि आफ्टर एसई म त जाने यो कोरिया भन्छ उसले, त्यसो भन्छ के पबमै जोइन गर्छु भन्छ।
ए म के पपै जोइन गर्न जान्ने हो।
अनि छोरीले त्यसो भन्छ। छोराको चाहिँ अहिलेसम्म मैले बुझाएको छैन के छ इन्ट्रेस्ट सानै छ।
अलि सानै पनि छ होइन छोरा, राइट राइट।
अनि उनीहरूलाई त्यो जे गर्नु मन लाग्छ नि त्यसमा चाहिँ मेरो रोकटोक हुने छैन, अझ प्लस हेल्प हुनेछ मलाई मेरो तर्फबाट।
सो एकदमै एआईको जमाना पनि छ होइन आजभोलि।
हजुर हजुर,
सो यो एआई सिङ्गरहरूको बारेमा चाहिँ तपाईँको धारणा के छ? कतिको मार्केट चाहिँ अब एआईले चाहिँ लिन्छ जस्तो लागिरहेछ?
लिन्छ अहिले एआई एकदम एउटा इजी टुल पनि भयो होइन, कस्तो भने दिमाग लगाएर युज चाहिँ गर्न सकिन्छ त्यसलाई, एउटा होइन सिक्ने एउटा प्लेटफर्म बनाउन चाहिँ सकिन्छ, तर विकृति त्यसलाई चाहिँ ल्याउनु हुँदैन लाग्छ भन्ने लाग्छ। अब आजकल कस्तो हुन्छ भने फिनान्सियली होला केही चिजहरू इन्स्ट्यान्ट भन्छ नि गीतकारहरूलाई, अहिलेको अहिले कम्पोज चाहिरहेको हुन्छ, त्यस्तोमा चाहिँ उहाँहरूले प्रयोग गरेको मैले थाहा पाइरहेको छु। बट म चाहिँ प्राउडली भन्छु, म चाहिँ एआईको गीत चाहिँ म कामै गरेको छैन, गर्दिनँ पनि भन्ने पहिल्यैदेखि भनेको छु। मेरो म्युजिक प्रड्युसरलाई थाहा छ, मलाई चाहिँ त्यो त्यस्तो गीतहरू गाउनलाई आएको थियो, म कहिल्यै गाएन, त्यो पहिल्यै एआईबाट आएको गीतहरू होइन। अनि त्यसपछि त्यसलाई कसैले पठाउनु भएको हुन्छ, एरेन्ज गरिदिनु भने त्यो पनि मैले नेभर मैले गरेको छैन, म गर्दिनँ पनि, किन अहिलेसम्म स्ट्रगल गरेर आएँ नि त, एउटा आफ्नै स्ट्रगलमा क्रिएसनहरू कसरी बनाउने भनेर आइरहेको, म डल हुन सकिन्छ।
हो। तर तपाईँको स्ट्रगल चाहिँ रह्यो है म्युजिकल फिल्डमा,
धेरै धेरै रह्यो मेरो चाहिँ एकदम।
सुरुवाती दिनको कुरा यसो सम्झिनु पर्दाखेरि?
अब पहिल्यैदेखि नै म्युजिक भनेपछि एकदम एट्र्याक्ट। म चाहिँ पढाइमा भनौँ न एकदमै राम्रो, म स्कलर हो, म पहिल्यैदेखि फ्रीमै पढाएँ स्कुलहरूमा होइन, पोखरामा पनि। म आफ्नै तरिकाले अगाडि बढ्दा धेरै स्ट्रगल चाहिँ गर्नु पऱ्यो, दोहोरी साँझमा काम गर्नेदेखि लिएर होइन। अनि विदेश पनि गएँ गाउनुको लागि,
तपाईँले तपाईँको मिसेस पनि विदेश नै भेट्नुभयो होइन?
मिसेसलाई पनि त्यहीँ भेटेँ हो, दोहोरी साँझमा गएर इन्भल्भ भएँ होइन, इन्कमको लागि पनि प्लस आफ्नो इच्छा पनि पुरा हुने। अनि मिसेसलाई त्यहीँ भेट्यो, आएर फेरि स्ट्रगल गरियो, म्युजिकमै स्ट्रगल गरियो।
किनभने तपाईँ जुन रियालिटी सोको विजेता हुनुभयो होइन, त्योभन्दा अगाडि नै तपाईँको गीतहरू आइसकेको थियो है?
मलाई जस म रियालिटी सोहरू पहिलेदेखि नै लड्थेँ नि त, अनि कुनै ठाउँमा पनि म फर्स्ट भएको थिइनँ। एउटा चाहिँ अब पिएन क्याम्पस आइडल भन्ने भएको थियो पोखरा पिएन क्याम्पसमा, त्यसमा चाहिँ भोटिङ थिएन, म फर्स्ट भएको थिएँ। अब रियालिटी सोहरूमा भोटिङ हुन्छ नि त, अनि जहाँ पनि सेकेन्ड सेकेन्ड धेरै हुने।
ओके। हो।
अनि मलाई इच्छा चाहिँ थियो फर्स्ट हुने भोइसमा। तर त्योभन्दा अगाडि त्यो जसले मलाई फलो गर्नुहुन्थ्यो रियालिटी सोहरूमा, उहाँहरूबाट चाहिँ काम चाहिँ मैले पाइरहन्थेँ, काम पर्याप्त हुन्थ्यो।
त्यत्रो काम थियो तपाईँसँग, गीतहरू आइसकेको थियो, फेरि पनि आएर रियालिटी सोमा एज अ पार्टिसिपेन्ट आउनु त त्यो कहीँ कतै रिस्की डिसिजन जस्तो थिएन?
होइन, रिस्की नै हो, म रिस्क लिन एकदम रुचाउँछु, रिसाउँछु होइन, एकदम रिस्क।
एकदमै ओके।
अनि त्यो जहाँ रिस्क लिन्न त्यहाँ गेन हुँदैन भन्छ नि त।
हो।
अनि मलाई त्यो कस्तो थियो भने धेरै गीतहरू गरेँ, अनि मलाई मसँग काम गर्नेहरूले पनि के गुनासो हुन्थ्यो भने हामीले गीतहरू धेरै गर्छौँ, कुनै पनि रियालिटी सोमा बज्दैन पनि होइन, किन होला भन्ने पनि हुन्थ्यो। त्यस्ता यस्ता कुराहरूले म पुगेँ भने गाउँला नि त भन्ने पनि हुन्थ्यो। अनि म त्यहाँ गएर प्रस्तुत भएँ भने रिभाइभ होला उहाँहरूको क्रिएसनहरू, मसँग गरेका क्रिएसनहरू, गीतहरू अगाडि आउला भन्ने त्यो पनि त्यो जे सोचेको थिएँ त्यो भयो। जे होस्।
मलाई त अझ पनि तपाईँको त्यो ब्लाइन्ड अडिसनको गीत त्यो म बिर्सिनै सक्दिनँ कि।
ए दैव हे, मैले खास त्यो प्याटर्न गीतहरू चाहिँ त्यतिकै फलो गर्थिनँ, सुन्थेँ त गाउँथिनँ।
हजुर। ए, तपाईँ गाउनुहुन्न थियो त्यस्तो प्याटर्नको?
म त्यही नै गरेर लास्ट आल्बममा सेलेक्ट भयो नि त भोइसमा, अनि दुईवटा गीतमा त्यो पऱ्यो मलाई।
हो, ओके। हाम्रो प्रोग्राममा चाहिँ होइन एउटा सेगमेन्ट छ कि my first time भन्ने होइन।
My first time.
हजुर, यसमा चाहिँ केही प्रश्नहरू छन्, तपाईँले फर्स्ट टाइम चाहिँ के के को कोसँग के के भरेको भनेर, सो त्यो चाहिँ तपाईँले हामीलाई छिटो छिटो खालि एउटा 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 शब्दमा या दुई तिन शब्दमा त्यसरी चाहिँ तपाईँले भनिदिनु पर्यो।
ए हजुर, ओ my God, सम्झिन्छु होला त त्यो। ओके, ट्राई गर्छु है त्यसलाई।
ओके, ल, एकदमै सजिलो छ। Your first crush.
मेरै मिसेस होला,
ल हो र? त्योभन्दा अगाडि?
भए पनि भन्नु मिल्दैन अरे क्या।
ल त्यसो भए थियो थियो
होइन, मैले एकदम भनौँ न देखेरै मन पराएको ओहो भन्ने मेरो मिसेस नै हो।
है। ए, त्यसो भए तपाईँको मिसेसलाई यो लभ एट फर्स्ट साइट नै भएको हो है?
एकदम एकदम। म एकदम साई, एकदम लेडिजहरूसँग बोल्न एकदम डराउने मान्छे पहिल्यैदेखि।
त्यो देखिरहेको छु म आज पनि।
होइन होइन, अनि त्यो कस्तो नि, म दोहोरी साँझमा काम गर्न थालेपछि अलिकति ओपन भयो भनेको त्यो बोल्न सक्ने भयो हो कि। अनि त्यसपछि त्यस्तै सिलसिला मेरो मिसेसलाई भेटेपछि म सिङ्गर नै खोजिरहेको थिएँ लाइफमा, म त्यस्तो फोकस थिएँ कि कोही मन परिरहेको थिएन सिङ्गर। मेरो मिसेसलाई भेट्दाखेरि चाहिँ मैले चाहिँ खोजेको मान्छे भेटेँ भनेर मन पऱ्यो।
ऊ नै हो मेरो हुनेवाला भनेर भइसक्यो त्यो फर्स्ट डेमै।
फर्स्ट डेमै कि ओ my God, उहाँको भोकलले एकदम एकदम हिट गर्यो क्या मलाई। त्यसो
ओके, अर्को रहेको छ my first salary.
दोहोरी साँझकै 4000, बिसौनी दोहोरी साँझ Pokhara।
नेपालमै थियो। My first fan moment.
PN campus idol मान्थे नि फर्स्ट भएको थियो, त्यहाँ चाहिँ म सक भएको थिएँ। त्यो फिनालेमा मैले गाउँदाखेरि त्यति धेरै क्राउडले हुटिङ गरेको पहिलोचोटि फिल गरेको। अनि फोटो खिच्नुदेखि त्यस्तो हुँदो रहेछ, अटोग्राफ पनि त्यहीँ पहिला त्यो
है, त्यो बेला पनि छुट्टै फिलिङ थियो।
छुट्टै त्यो चाहिँ एकदम बिर्सिनँ।
My first flight.
त्यो खोजी प्रतिभाको सिजन 2मा म पोखराबाट काठमाडौँ फिनालेको लागि आउँदाखेरि
काठमाडौँ आउनु। My first celebrity friend.
मलाई शिव परियार दाई,
ए, उहाँ तपाईँको फर्स्ट फ्रेन्ड हुनुभयो। Okay, nice. My first music video.
कसैलाई हँसाउने कसैलाई रुवाउने भन्ने एउटा गीत थियो।
My first mobile phone.
Sony Ericsson, वा त्यो चाहिँ तपाईँ सम्झाइ, मेरो बाबाले किनिदिनु भएको गोलोवाला हुन्थ्यो होइन।
हो, कति उमेरमा हुनुहुन्थ्यो तपाईँ?
मैले एकदम एकदम त्यो त्यति बेला चाहिँ मेरो हातमा त्यो मोबाइल देख्दा सब सक् हुनुहुन्थ्यो कलेजमा।
हिरो फोन हो नि त्यो बेलाको त। हो। अनि हो
म चाहिँ एकदम गीत सुन्नको लागि बाबालाई रिक्वेस्ट गरिरहेको थिएँ। अनि सोनी एरिक्सनको मोबाइल बिचमा गोलोवाला यस्तो होइन बटनवाला, अनि एउटा इयरफोन पनि किनिदिनु भएको थियो।
हो
त्यो फुल मेमोरीमै गीत मात्रै त्यो हाल्न मिल्थ्यो कि गीत सब।
थियो। हो, मेमोरी कार्ड पनि पाइन्थ्यो नि होइन त्यो बेला?
मेमोरी कार्ड सानो वा त्यो चाहिँ सम्झाइदिनु।
हो, सानो। Okay, my first song.
त्यो चाहिँ मैले आफैले कम्पोज गरेर आफैले एउटा कम्पिटिसनमा गएको गीत थियो क्लास 8मा, उस्तै आँखा उस्तै भाका। यति बेला मेरो मिस केशु शर्मालाई सम्झिन चाहन्छु, स्कुल उहाँले लेख्नु भएको गीत मैले नै कम्पोज गरेर गएको।
कुराकानी त गरि नै राख्छौँ होइन, जहिले पनि सबै प्रोग्राममा त कुराकानी त भइ नै राख्छ नि होइन।
हो हो,
अब सानो एउटा गेम पनि खेल्छौँ कि हामीहरू ल, त्यो भने चाहिँ guess the song from emoji.
हुन्छ,
एकदमै सजिलो, यसमा तपाईँको गीत पनि हुनसक्छ या अरू कोही नेपाली आर्टिस्टको गीत पनि हुनसक्छ। तपाईँले यो इमोजी हेरेर चाहिँ कुन गीत हो भनेर गेस गरिदिनु पर्यो।
ओके।
ओके, फर्स्ट इमोजी रहेको छ,
सिकारी मेरै गीत हो, वा खतरा।
यो त तपाईँकै गीत हो, राइट? ओके, अर्को रहेको छ,
ल, फुलको आँखामा फुलै संसार।
Very good.
यो चाहिँ गाह्रो छ है। यो
तपाईँको मुखबाट आउन आउन लागेको जस्तो लागिरहेछ मलाई।
होइन, धेरै आउँछ नि त्यो। अब एउटा किड पनि हो होइन, बच्चा पनि भयो, फिमेल केटी,
बच्चा त हो तर हजुर केटी, राइट? केटीलाई इङ्ग्लिसमा हामीले भन्नु पर्दाखेरि हजुर
गर्ल, नो इन नो स्मोकिङको नो, के हो यो?
रोकटोक, केही चिजको रोकटोक छ होइन, निषेधित छ केही चिज।
कस्तो राम्रो गर्ल
गर्ल, ये
बन्दी, ए बन्द, गलबन्दी, ए my,
गलबन्दी, राइट। okay, अर्को रहेको छ, यो सजिलो छ एकदमै।
रातो टिका निधारमा। कसरी थाहा भयो मैले यो?
कस्तो सजिलोले सायद थाहा पाइदिनु भयो।
त्यो मैले कपाल भन्नु लाग्थ्यो, निधार निधार जस्तो फिल भयो मलाई।
ठिक्क। एन्ड लास्ट रहेको छ,
के छ त्यहाँ, के छ? आमा
यो के हो? हजुर आमा, आमालाई हामी अरू पनि केही भन्नु।
मा रेलीमै।
यस, okay, right.
ओ my God,
तपाईँले 5वटा करेक्ट गर्नुभएको छ।
interesting रहेछ एकदम।
इन्ट्रेस्टिङ। तर यति मात्रै होइन, हामी तपाईँलाई गिफ्ट पनि दिन्छौँ होइन।
ओ वा, त्यो राम्रो रहेछ झन्।
सो झन् राम्रो नि, right? So can we have the gift please? So सबै थाहा पाइदिनु भयो त तपाईँले।
म थाहा पनि कसरी मिलायो नि।
तर सिकारी त सजिलो थियो नि होइन, केही लाइन गरिदिनुहोस् न त सिकारीको।
सिकारी सजिलो। ओ my God, हुन्छ। सिकारी दाइले गुलेली हान्यो हान्यो, लै लै लै, हाँगाबाट बन्चरी खसायो, नलाम्की भन्थे ज्यान जाने माया माया, लै लै लै, मोहनी त्यो रूपैले फसायो, मोहनी त्यो रूपैले फसायो।
Thank you. र गिफ्ट अब, सो हाम्रो फर्स्ट गिफ्ट ह्याम्पर रहेको छ छवि बेक्सबाट। उहाँहरूले चाहिँ एकदमै फ्रेसली यमी बेक यो बेकरी आइटमहरू चाहिँ तपाईँको लागि है।
वा, thank you so much. कता राख्ने एउटा?
यो यहीँ राख्दा पनि केही फरक नपर्ला। अर्को रहेको छ यो ज्याम कर्नर। उहाँहरूले चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि बेच्नुहुन्छ र उहाँहरूको म्युजिकल स्कुल पनि छ, त्यसबाट चाहिँ तपाईँलाई उहाँहरूको मर्च एउटा, I hope तपाईँको साइज होला यो।
Oh thank you, thank you, thank you.
र तपाईँको रिसेन्ट सिङ्गल फोटोहरू त मैले पाइनँ होइन खासै, त्यही भएर अलि अगाडिको फोटो चाहिँ छ जस्तो छ। सो यो चाहिँ क्यानभस नेपालबाट तपाईँको mini canvas. I hope you like this also.
Oh thank you, so nice, thank you.
So yes, कस्तो लाग्यो हाम्रो गिफ्ट?
एकदम राम्रो आयो।
यो त नानी बाबुलाई पक्कै पनि मनपर्नेछ होइन।
नानी खुसी हुन्छ न, पापा यस्तो इन्टरभ्यू गइरहनु भन्छ न।
आइराख्नु न ल, नेक्स्ट टाइम बाबुहरूलाई पनि लिएरै आउनु होला।
हुन्छ हुन्छ,
कहिले इन्टरभ्यूहरूमा लग्नु भएको छ?
मैले लगाएको छैन।
छैन?
मेबी एउटा एकचोटि चाहिँ छोरीलाई चाहिँ लगाए जस्तो लाग्छ पछि मैले, तर त्यसरी ए सम्झेँ मैले एउटा पशुपतिमा एउटा महायज्ञमा हामी त्यहाँ इन्भाइट थियो जाँदाखेरि, त्यति बेला चाहिँ छोरी छोरा म मिसेस र म चाहिँ बोलेको थिएँ एउटा इन्टरभ्यू जस्तो।
ए सबैजना नै बोल्नुभयो थियो।
हजुर,
कतिको क्यामेरा फ्रेन्डली हुनुहुन्छ हाम्रो बाबु नानी?
एकदम छोरी त एकदमै फ्रेन्डली, एकदम उसलाई त क्यामेरा बच्चैदेखि क्यामेरा आफै राखेर नाच्ने गाउने बानी हो।
हो, त्यसो गर्छन्। पापा चाहिँ त अलिकति साई हुनुहुन्छ होइन, हाम्रो अगाडि चाहिँ। घरमा चाहिँ कस्तो हुनुहुन्छ? सिडिबिजे अधिकारी हामीले म्युजिसियन पनि बिर्स्यौँ, सिङ्गर पनि बिर्स्यौँ, कमेडियन पनि बिर्स्यौँ। घरमा चाहिँ कस्तो हुनुहुन्छ?
म एकदम त्यही रमाइलो नै घरमा म एकदम छोरासँगै छोरा जस्तै भएर खेल्ने, छोरीसँग छोरी जस्तै भएर खेल्ने, अब भनौँ मिसेससँग त्यसरी नै रमाइलो।
हो, मिसेससँग मिसेस जस्तै भएर खेल्ने चाहिँ
होइन, उहाँलाई जस्तो जिस्किने बानी हुन्छ कि हाम्रो घरमा, जिस्काएर रमाइलो गर्ने वातावरण बनाउने अनि हेल्प पनि गर्ने उहाँलाई, अनि म्युजिकल्ली एकदम स्विट छ इन्भाइरोमेन्ट हाम्रो।
घरमा कतिको सघाउनुहुन्छ?
म एकदमै अल्छी छु, मैले सघाएको दिन चाहिँ सबैजना ह्याप्पी हुन्छ।
हो र?
म एकदम होइन, खाना पनि मैले जस 2-3 महिनामा एकचोटि पकाइरहेको हुन्छु होइन, त्यही कहिलेकाहीँ।
ओके। पकाउनु चाहिँ हुन्छ।
अनि मिसेस बिरामी भएको बेलामा अनि त्यस्तो बेलामा त म इन्भल्भ हुन्छु, बट म धेरै जस्तो बाहिर नै हुन्छु नि त, काममा हुन्छु, परेको बेला चाहिँ म उपस्थित हुन्छु।
हो। तपाईँको म्युजिकै कुरा गरौँ होइन, युट्युबमा हेर्ने हो भने या सोसियल मिडिया प्लेटफर्ममा हामीले हेर्ने हो भने गीतहरू धेरै नै आइरहेको देख्छौँ कि होइन।
हजुर।
यति गीतहरू ब्याक टु ब्याक आइराख्दाखेरि पपुलारिटी अलिकति कम हुने हो या तपाईँले अघि भन्नुभयो भ्युज कम भनेर भन्नुभयो होइन, के फरक पर्छ जस्तो लाग्छ? नत्र भए अलि समय लिएर यो हाम्रो लिसनर्स या भ्युवर्सलाई चाहिँ अलिकति क्युरियोसिटी बढाउँदाखेरि चाहिँ अलिक बढी चाहिँ हुन्छ रिच जस्तो लाग्छ कि लाग्दैन?
त्यही नै हो, जस्तो कुनै पनि एउटा क्रिएसनलाई टाइम दिन सक्यो भने बेस्ट हुन्छ। जहिले रसमा भइरहेको हुन्छ मेरो चाहिँ, किनभने धेरै काम गरिरहेको हुन्छ। कसैले सर मलाई एक हप्तामा गीत रेडी हुन्छ त भनिरहनु भएको हुन्छ, एक हप्ताबाट 10 दिन हुने बित्तिकै अनि त्यसमा चाहिँ प्रेसर बढ्छ कि, अनि त्यसलाई टाइम दिन पाइँदैन। जस्तो एउटा अडियो मिक्सिङ गर्नलाई पनि हामीले एकै दिनमा सकेका हुन्छौँ, बट त्यसलाई हामीले लगभग 1 विक दियो भने बेस्ट आउटपुट आउँछ, त्यो दिन पाइरहेको हुन्नौँ। र त्यसमा चाहिँ त्यो मलाई थाहा हुन्छ, बट कम्पल्सन हुन्छ क्या, त्यो जसै गर्नुपर्ने बाध्यता हुन्छ, प्रोफेसन त्यो हो नि त। अनि रेडी तयारी गरेर दिने मा ध्यान गएको हुन्छ, बेस्ट गर्ने प्रयास त हुन्छ तर टाइम हुन्न। अनि त्यो हिसाबले गीत आएको आए पनि अनि त्यो टाइम पनि दिन नपाउँदाखेरि अभियसली क्वालिटी थोरै कम्प्रोमाइज हुन्छ, भ्युज पनि कम्प्रोमाइज हुन्छ, धेरै आएको हुन्छ, कुन सुन्ने कुनलाई हामीले प्रमोट गर्ने टाइम पाइन्न, त्यो कारणले
तर एज एन आर्टिस्ट होइन, तपाईँलाई के भ्युज नै सबै कुरा हो जस्तो लाग्छ?
त्यो लाग्दैन मलाई। भ्युज त मलाई लाग्दैन। मैले त जसलाई पनि मैले मसँग काम गर्नेहरूको लागि हामीले बेस्ट चिज हामीले बजारमा दिन पायौँ भने त्यसको टाइम आउँछ। कसैको 10-12 वर्षपछि पनि गीत चलिरहेको हुन्छ, अनि राम्रो चिजको समय त आउँछ, बट हामीलाई इन्स्ट्यान्ट चाहिएको हुन्छ राम्रो चिज गर्दाखेरि, किनकि सिचुएसनली कसैले गीत लेख्नु भएको हुन्छ कुनै परिवेश अनुसार, त्यो परिवेश अर्को टाइममा आउला नआउला भन्ने हुन्छ नि त। त्यही हो, हामीले अब धेरै गीत गर्नाले नै यस्तो हुन्छ कि मसँग इन्भल्भ हुनेहरूले, अब काम गर्नेहरूले एउटा चिजलाई विशेष फोकस गरेर त्यसलाई प्रमोसन गरिरह्यो भने भनेकै बेला पनि चल्न सक्छ।
भ्युजकै कुरा गरिहालौँ होइन, अघि हामीले कुरा पनि गरिरहेको थियौँ, तपाईँको धेरै गीतले त मिलियन भ्युज पनि छोएका छन्, राइट? तीमध्येको एउटा भनेको दूरी मजबुरी पनि हो, त्यो त कमै नेपालीलाई थाहा नहोला त्यो गीत है, धेरैलाई थाहा छ।
हजुर, धेरैजनालाई थाहा छ।
अनि यो गीत पछाडिको स्टोरी सुनौँ न।
यो चाहिँ विशेष यो गीतको ठ्याक्क भन्नुपर्दा यो गीतको शब्द चाहिँ मसँग एक लाइन चाहिँ पहिले नै थियो। मेरो मिसेस बिरामी हुँदाखेरि हस्पिटलमा बेडमा हुँदाखेरि म चाहिँ त्यो आइसियु बाहिर बस्दाखेरि गीत आफै फुर्या हो क्या त्यो, किनकि त्यो सिचुएसनली बन्या हो।
आइसियुमा हुनुहुन्थ्यो उहाँ?
आइसियुमै हुनुहुन्थ्यो उहाँ, उहाँलाई चाहिँ मैले इन्डिया पनि लगेर बचाएको हो नि त, I mean चाहिँ इन्डिया पनि गएर हामी स्ट्रगल गरेर एउटा मेदान्त हस्पिटलमा हामी त्यहाँबाट राम्रोसँग केयर भएर आउनुभएको हो। त्यति बेला कस्तो थियो नि सिचुएसन, उहाँ चाहिँ बेडमा बसेर पीडा हुन्थ्यो कि त्यो, अनि मलाई चाहिँ यो पीडा सहन सक्दिनँ, त्यो इन्जेक्सन लगाएर मर्न मिल्छ भने मर्न चाहन्छु भने जस्तो कुरा गर्नुहुन्थ्यो।
त्यस्तो सिचुएसन आइसकेको थियो है?
अनि त्यस्तो चाहिँ अनि कता कताबाट गीत फुर्यो मलाई त्यो उहाँसँग अट्याच होइन। आइसियुमा बस्दाखेरि जस्तो को वेट गरिरहन्थ्यो नि त बाहिर, अनि दूरी नबढाउन मजबुरी नदेखाउनु होइन, त्यो एउटा शब्द चाहिँ थियो। अनि पछि फेरि यो गीतको चाहिँ हाम्रो एकजना एनएक्सएस म्युजिक भन्ने अरेन्जर हुनुहुन्छ, उहाँ चाहिँ म्युजिक मात्रै बनाउनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ सहकार्य भएको, उहाँले बनाउनु भएको म्युजिकमा मैले अनि गीत बनाएको खास।
त्यस्तो कठिन सिचुएसनबाट निस्किन पनि होइन, I think you too fought bravely that situation, right? र त्यसको रिजल्ट त नभनौँ, किनभने आउटकम नै भनौँ न, यो गीत एउटा चाहिँ यस्तो त्यो तपाईँहरूसँग सधैँ रहने नै छ, राइट? त्यो सिचुएसनलाई कसरी पार गर्नुभयो भनेर फरएभर नै तपाईँहरू सम्झाइ नै रहन्छ र हाम्रो यो आजको भेटघाट पनि सम्झाइ नै रहौँ भनेर चाहिँ आज हामी एन्डिङ पनि यही गीतबाट नै गर्न चाहन्छौँ।
सम्झाइरहन्छ त्यो। ओ my God, हुन्छ। उहाँलाई नै डेडिकेट गरेको शब्द मिसेसलाईबाट गाउनु छ। भत्की जान दिन्न आँखाको यो डिल, मुस्कुराइरहँ तिम्रा ओठहरू, दुखी हुन दिन्न कोमल यो दिल, मै सहन्छु पीडा अनि चोटहरू, गाँठो परेको मन फुकाऊ, जति छ माया नलुकाऊ, दूरी दूरी नबढाउ न नबढाउ न, मजबुरी मजबुरी नदेखाउ न नदेखाउ न। Thank you,
Thank you so much and wish you and your family a very happy life.
thank you.